धन्यवाद सम्पूर्ण हाम्रो अतिथिगणज्यूहरूलाई।
अर्थात् उधौली कार्यक्रमका प्रमुख अतिथिज्यू, यस क्षेत्रका सांसद सन्तोष चालिसेज्यू, प्रदेश समितिका प्रदेश सभा सदस्य विशेष अतिथिज्यू, मञ्चमा आसीन विभिन्न मान्यजनहरू र यस भव्य र सभ्य हाम्रा उधौली किराँतीहरूको चाड सँगसँगै यो महान कार्यक्रममा उपस्थिति पत्रकार, सुरक्षा अनि आदरणीय हाम्रा शुभचिन्तकहरूमा म आदिवासी किराँत समाज सल्लाहकार वार्तालाप सङ्घको केन्द्रीय उपाध्यक्ष सँगसँगै किराँत स्वायत्त जनअभियानको केन्द्रीय सदस्यको तर्फबाट मेरो हार्दिक शुभकामना गर्दै यहाँहरूलाई मैले शुभकामना दिने यस कार्यक्रमका सञ्चालकज्यूले मलाई केही समय दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद तथा ज्ञापन व्यक्त गर्न चाहन्छु। आज हामी किराँतीहरू मात्र होइन, गैर किराँतीहरू हाम्रो पहिचानको निम्ति, हाम्रो उधौली कार्यक्रमको निम्ति र सँगसँगै हामी खेतीपाती उठाएर आज केही समय उभौलीसम्म आराम गरेर आनन्दमय अब हामी यो वर्षाका समय हरेक भोट भोट तिर्खा र पीडाका साथ, प्राकृतिक विपत्तिका साथ बाँच्यौँ है भन्ने एउटा हाम्रो प्राकृतिक र हाम्रो किंवदन्तीका साथ हामी आज यो उधौली चाड मनाउनलाई विविध जातित्वका झाँकीहरू, विविध प्रकारका हाम्रा वेशभूषाका साथ यस शान्ति तथा सहज पार्कमा आज भव्यताका साथ मनाउनलाई उपस्थित भएका छौँ। यसै सन्दर्भमा हामीले आज किराँतीहरू मात्र होइन, किराँतीको अस्तित्वको लागि मात्र होइन, हरेक जातित्वको निम्ति सबभन्दा पहिचानको आवश्यकता हुन्छ। पहिचानको महत्त्वपूर्ण हाम्रो अस्तित्वलाई अवलम्बन गर्नका निम्ति हाम्रो वेशभूषा सँगसँगै संस्कृति र संस्कारको महत्त्वपूर्ण दायित्व हुन्छ। यसै सन्दर्भमा आज हाम्रा प्रमुख अतिथि, विशेष अतिथि सँगसँगै यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूले यस कार्यक्रम, यस उधौली चाड किन महत्त्व छ, यो मनाउनु पर्ने के का लागि भन्ने सन्दर्भमा हामी यस कार्यक्रममा केही मैले प्रस्ताउन चाहेँ। हामी भनेको प्राकृतिक पुजारी हौँ। यो धरतीमा हामीले खेतीबाली पाक्न साथ हामीले प्राकृतिकलाई सबभन्दा पहिले पितृप्रसादको रूपमा हामी ग्रहण गराउँछौँ। त्यसैका सन्दर्भमा हामी किराँतीहरूले आज यो चाडमा रमाउने, रम्ने सँगसँगै आशीर्वाद लिने, पारुहाङ पूर्णिमा र सँगसँगै हाम्रा पितृहरूलाई सम्झेर पनि हामी उधौलीको महत्त्वका साथ हामी यस